आज प्रतिपदा तिथिको श्राद्ध जसले गर्दछ श्रद्धापूर्वक भने सन्तानहरू राम्रा हुन्छ। पिण्ड दिँदैछौँ, तर्पण दिँदैछौँ, अरू केही छैन, यो श्राद्धको गाथा सुन्दै हुनुहुन्छ नि, यसले पनि त प्रभाव देला नि त, वचनले पनि त शक्ति दिन्छ नि। वचन नभइकन श्राद्ध गर्दै थियौँ, श्रद्धा नहुन सक्छ कहिलेकाहीँ। तर श्राद्ध जब प्रतिपदा तिथिको दिन हामीले आफ्ना पूर्वजहरूको लागि दिन्छौँ भने सन्तानहरू अनुहारले मात्रै राम्रा होइन, विद्याले ज्ञानले पनि राम्रा भएर जान्छ। त्यसैले आज जसले श्राद्ध गर्दै हुनुहुन्छ अथवा यी वचन सुन्दै हुनुहुन्छ र आज गरुड पुराण यो श्रवणको माध्यमबाट आफूलाई पनि श्रद्धामा समर्पित गर्नुभएको छ। सबै हामीलाई सुन्नेहरू श्राद्ध गर्ने पिण्ड दिने मात्रै हुनुहुन्न, कोही कोही अरू त्यस्ता हाम्रो हिन्दू धर्मभित्रै विभिन्न ओमकार परिवारभित्रै विभिन्न धर्मावलम्बीहरू हुनुहुन्छ, उहाँहरूले यसरी पिण्ड तर्पण दिनुहुन्न, तर कथा सुनेर उहाँहरूले पनि त्यही आशीर्वाद प्राप्त गर्दै हुनुहुन्छ। त्यसैले प्रतिपदा श्राद्ध गर्दाखेरि के हुने रहेछ? अनुहार राम्रो हुने रहेछ, सुन्दर चेहरा भएका सन्तानहरू हाम्रा जन्मिने रहेछन्, बुबा आमा भन्दा राम्रा सन्तानहरू हुन थाल्दछ। यस्तै चाहिएको हो नि अहिले सबैलाई। एकचोटि जय श्रीमन नारायण भनिदिनु सबैले। जय
जय श्रीमन नारायण।
त्यसैले प्रतिपदा तिथिको श्राद्ध गर्नाले जति नै बुबाआमा नराम्रा भए पनि सन्तानहरू राम्रा जन्मिन थाल्दछ। यस कारणले गर्दा प्रतिपदा तिथिको महत्व छ। फेरि अनुहारले मात्रै राम्रा भएर हुँदैन, विद्वान पनि जन्मिन्छन्, ज्ञानी पनि उत्तिकै।